भोले बाबाको दर्शन स्वरूपमा पुगिसकेको छौँ, हेर्न सक्नु। Oh my god. Hello everyone, welcome back to my new vlog है गाइज। आज चाहिँ म र दोस्त विशेष गरी घुम्नको लागि हामी साँगा चोकमा आइपुगेका छौँ। साँगाको शिव मन्दिरमा झुलुङ्गे पुलबाट माथि जानवाला छौँ। यदि मनपर्छ भने video like, comment, share, subscribe गरेर साथ दिनु होला है त। हेर्न सक्नुहुन्छ यहाँ सबैजना आइराख्नु भएको छ। यहाँदेखि यो माथि डाँडा जाने बाटो भयो। म अब फेरि पुलहरूबाट जाँदै घर देखाउने छु है त। ल गाइज, हामीहरू चाहिँ अब हेर्न सक्नुहुन्छ माथि चढ्नको लागि सिँढी चढिसकेको छु। त्यो माथि पुलमा जानुपर्छ है। पुलमा गएर त्यहाँदेखि मन्दिरहरूको भ्यूहरू देखाउने कोसिस गर्नेछु म चाहिँ। छिटो आउन हो मित्र यार। ऊ हेर, यो सिँढी चढ्दा चढ्दा थाकित भइसक्यो गाइज यार है।
एकदम।
एजेन्सी त बनाउ त, यो समात न।
ओके। रोक्नु, रोक्नु, रोक्नु।
ओ my God, हेर्न सक्नुहुन्छ गाइस कस्तो देखिएको सुन्दर दृश्य। एक नम्बर। हामी चाहिँ अहिले सानो झोलुङ्गे पुलमा आइसकेको छौँ है। यहाँदेखि हामी चाहिँ मूर्ति भएको भोले बाबाको दर्शनमा जाँदैछौँ है। हजुर पनि चाहनुहुन्छ आउन सक्नुहुन्छ सबैजनाले दर्शन स्वरूप। एकदम रमाइलो वातावरण छ है घुम्नको लागि। Let's go, आउनु। ल हेर्न सक्नुहुन्छ यहाँ कति रमाइलो छ, मान्छेहरू भिड देखिन्छ आफ्नो छुट्टै तरिकामा आउनु। यहाँ भनेको एक भक्तिभावदेखि धार्मिक रूपले सुन्दर दृश्यहरू हेर्नको लागि, रमाइलो चाहिँ समेट्नको लागि सबैजना आउने गर्ने हेर्न सक्नुहुन्छ। हामी चाहिँ कस्तो बाटो चढ्दैछौँ भन्ने कुरा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यहाँबाट ऊ त्यता हेर्नु त, त्यहाँदेखि फेरि माथि माथि चढ्नुपर्ने भयो क्या अझै। ल हेर्नुहोस्, यहाँको बाटो चाहिँ यस्तो प्रकार रहेको छ। जति पनि आउँछन् बास चिलमा छन् सबैजना। हेर्न सक्नुहुन्छ यतादेखिको भ्यूहरू कस्तो रमाइलो ठाउँ छ होइन। बाटो चाहिँ छुट्टै छ, अलि कठिन बाटो छ, तर के गर्नु, नेपालीहरूको बानी हो, जस्तो ठाउँ पनि चढ्न खोजिहाल्छन् होइन, त्यो कारणले ठिक छ। ओ my God, ल हेर्न सक्नुहुन्छ क्या, फाइनली हामी पनि पुगिसक्यो भोले बाबाको दर्शन स्वरूप। ल हेर्न सक्नुहुन्छ हाम्रो प्रिय भोले बाबालाई है त। पछाडि हुनुहुन्छ हाम्रो भोले बाबा चाहिँ, प्रणाम छ। कतिजना मान्छेहरू छ हेर्नुहोस् त, कति धेरै मान्छेहरूको भिडभाड छ है। यो पछाडिको चाहिँ व्यापारिक केन्द्रहरू रहेको छ, सानो सानो क्षेत्रहरू होइन। हेर्न सक्नुहुन्छ भोले बाबा कति शान्तका साथ बस्नुभएको छ आशीर्वाद दिनको लागि। जय शम्भु, जय श्री राम। धेरैजना भक्तहरू पनि आउनुभएको छ होइन, धार्मिक रूपले भए पनि अब एक घुमघामको उद्देश्यले भए पनि आउनुभएको छ। आज चाहिँ हामी घुमघामको उद्देश्यले हो, धार्मिक मुडमा खासै होइन है। यही घुमघामको स्वरूपमा भोले बाबाको दर्शन गर्न सक्नुहुन्छ। एकदम सुन्दर रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ, आउनुहोस् होइन। म पनि अघि बढ्दै जानेछु।
हामीले चाहिँ फोटोहरू हामीले सुट गरिसक्यौँ है। हामी मात्र होइन, यता सम्पूर्ण साथी मित्रहरू पनि चिलमा रमाइलोसँग फोटो भिडियो बनाउनमा व्यस्त हुनुहुन्छ सबैजनाले। रमाइलो भनेको यही हो नि त नयाँ वर्षमा। शुभ।